Hello guys, how are you? I'm Tony, back again with new videos. कसरी बित्दैछ तपाईँहरूको लकडाउन र के गर्दै हुनुहुन्छ यस समयमा? म चाहिँ तपाईँहरूलाई केही सजेस्ट गर्न चाहन्छु अथवा तपाईँहरूलाई केही कुरा तपाईँहरूसँग केही सेयर गर्न चाहन्छु। हामी पहिला जहिले पनि समयको अभावको कारणले हामी यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ। मनमा दिमागमा त हरेक कुराहरू खेलिरहन्थ्यो नि त, यदि मसँग समयको भइदिएको भए आज यो गर्थेँ, वो गर्थेँ, यो कुरा सिक्थेँ, वो सिक्थेँ। त्यतिखेर हामीसँग टाइम थिएन र टाइम भएर पनि हामीले त्यसलाई राम्रोसँग युटिलाइज गर्न सकिरहेको थिएनौँ। बट अहिले तपाईँले भन्नुहुन्छ नि टाइम थिएन, तर तपाईँको लागि अहिले तपाईँहरूको लागि 24 आवर्स टाइम तपाईँहरूको लागि अभाइलेबल छ। त्यसैले जुन कुरा तपाईँले बितेको समयमा सोच्नुभएको थियो गर्नका लागि र जुन तपाईँको दिमागमा आएको थियो त्यस किसिमको कामहरू गर्नका लागि आएको आइडियाहरू, त्यसलाई अहिले यस समय युटिलाइज गर्नुहोस्। तपाईँमा भएको स्किलहरूलाई यस समयमा आफूले सुधार्ने कोसिस गर्नुहोस्, यो समयमा इम्प्रुभ गर्नुहोस्, जुन तपाईँको भविष्यको लागि धेरै काम आउनेछ। यो अहिलेको लकडाउनको समय, यसलाई त्यतिकै खेर नफाल्नुहोस्, because we won't able to see what future holding us, right? हामीलाई भविष्यमा के, हाम्रो लागि के, भविष्यले के सँगालेर राखेको छ त्यो हामीलाई कहिले पनि थाहा हुँदैन। त्यसैले हामीले अहिलेदेखि नै प्रिपेयर गर्नुपर्छ कि हामीले भविष्यमा के प्राप्त गर्ने, कस्तो खालको लक्ष्यहरू हासिल गर्ने, कस्तो खालको गोललाई आफूले एचिभ गर्ने, कसरी कुन समयमा एचिभ गर्ने, त्यस्ता कुराहरूलाई हामीले अहिलेदेखि नै ख्याल गर्नुपर्छ र त्यसको लागि हामीले अहिलेदेखि नै मेहनत गर्न सुरु गर्नुपर्छ। बिना मेहनत हामीले कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। त्यसैले अहिले तपाईँसँग जुन समय छ त्यो समयलाई राम्रोसँग युटिलाइज गर्नुहोस्। पछि रिग्रेट्स नहोस् कि मैले त्यो समयमा मसँग त्यति धेरै समय हुँदा पनि मैले त्यो काम गर्न सकिनँ। भएको आफ्नो यो समयलाई, किनकि हामीहरूसँग अहिले जुन समय छ नि त्यो समय भनेको तपाईँको लागि एकदमै महत्त्वपूर्ण समय हो। हामी घरमा छौँ, हामी कोही फ्यामिलीसँग छौँ त कोही फ्यामिलीसँग दूर छौँ, तर जहाँ भए पनि तपाईँको दिमाग तपाईँसँगै छ, राइट? र तपाईँको दिमागलाई चलाउने तपाईँसँगै तपाईँको हातमा छ। तपाईँको दिमाग र तपाईँको मन जुन ठाउँमा छ नि त्यही ठाउँबाट सुरुवात गर्नुहोस् जुन तपाईँले गर्न चाहनुभएको छ र जुन चिजलाई तपाईँ इम्प्रुभ गर्न चाहेको हुन्छ, जुन स्किल तपाईँ सिक्न चाहेको छ, अहिले तपाईँ घरमै बसी बसी अथवा संसारको जुनसुकै कुनामा बसी बसी पनि अनलाइन इन्टरनेटको मार्फत तपाईँ सिक्न सक्नुहुन्छ। यो सुनौलो अवसरलाई त्यसै नगुमाउनुहोस्, किनकि समय कहिले फर्केर आउँदैन र बितेको समय तपाईँले कहिले पनि प्राप्त गर्न सक्नुहुने छैन र भविष्यमा सिर्फ रिग्रेट मात्र हुनेछ कि पश्चाताप, जसको कारण तपाईँ आफूले आफूलाई धिक्कार्न बाहेक कुनै विकल्प हुने छैन। त्यसैले जुन समय तपाईँले अहिले प्राप्त गर्ने भएको छ त्यो समयमा नयाँ नयाँ स्किलहरू सिक्नुहोस्। तपाईँलाई के सिक्न मन लागेको छ, तपाईँलाई के गर्न मन लागेको छ, तपाईँको सिर्फ तपाईँसँग एउटा विलिङ हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो कि म यो गर्न चाहन्छु, म यो सिक्न चाहन्छु। किनकि अहिले इन्टरनेटको जमाना हो, तपाईँले जे चाहनुहुन्छ तपाईँको हातमै सबै कुरा तपाईँले क्षणभरमै तपाईँले हरेक चिजको इन्फर्मेसन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मात्र तपाईँसँग एउटा विलिङ पावर हुनु पऱ्यो, जसको कारण तपाईँले हरेक चिज तपाईँ घरमा बसी बसी सिक्न सक्नुहुनेछ, घरमा बसी बसी गर्न सक्नुहुनेछ र अरूलाई पनि तपाईँको मार्फत अरूलाई पनि तपाईँ केही नलेज दिन सक्नुहुनेछ, केही कुरा सिकाउन सक्नुहुनेछ, केही कुरा सिक्न सक्नुहुनेछ यो समयमा। त्यसैले जुन समय तपाईँसँग अहिले रहेको छ त्यो समयलाई त्यतिको वेस्ट नगर्नुहोस्। If you waste time, if you will to waste this time, you will never back again. जुन समय तपाईँसँग छ त्यसलाई राम्रोसँग युटिलाइज गर्नुहोस्। जसले यो समयलाई चिन्छ नि पछि त्यसैले नै समयले चिन्नेछ पछि र संसारले चिन्नेछ। त्यसैले तपाईँसँग जुन समय छ त्यो समयलाई जति सक्दो राम्रो कामको लागि युटिलाइज गर्नुहोस्। Don't waste time only for the watching movies, playing games गर्नु छ भने तपाईँले आजको समयलाई खेर फाल्दै नफाल्नुहोस्। तपाईँसँग मिलेको 24 घन्टामा कम्तीमा पनि तपाईँले दिनको 1 घन्टा मात्र त्यस राम्रो कामको लागि, तपाईँको लक्ष्यको लागि प्रयोग गर्नुहोस् त। तपाईँले त्यसको रिजल्ट अहिले प्राप्त गर्न नसक्नु भए पनि 1-2 सालपछि अवश्य प्राप्त गर्न सक्नुहुनेछ। Don't think you will not get success in overnight. You won't able to get success in overnight. You have to wait. Success will come those who wait. That's why तपाईँ सक्सेसको पछाडि कहिले पनि नभाग्नुहोस्। त्यो सक्सेस तब मात्र तपाईँको हातमा पर्नेछ जब तपाईँले अहिलेदेखि त्यो सक्सेसको लागि आफ्नो स्टेप चाल्न सुरु गर्नुहुनेछ।
त्यसैले तपाईँको हरेक दिनको एक एक परीक्षण, एक एक स्टेपले तपाईँको त्यो लक्ष्यसम्म प्राप्त गराउने, त्यो लक्ष्यसम्म तपाईँलाई पुर्याउनेछ जुन तपाईँले चाहनुभएको छ। त्यसको लागि तपाईँले आजदेखि नै हरेक त्यो महत्त्वपूर्ण समयलाई युज गर्नुहोस् तपाईँको त्यो गोल प्राप्त गर्नको लागि। जुन तपाईँले सोच्नुभएको छ, जुन तपाईँको ड्रिम हो, त्यसको लागि तपाईँले आजदेखि सुरुवात गर्नुहोस्। सोचाइ र गराइमा धेरै फरक पर्छ। सोच्नु त मान्छेले दिनमा हजारौँ करोडौँ आइडियाहरू सोचिरहेको हुन्छन्, तर युटिलाइज एउटा पनि गरेको देखिँदैन। त्यसकारण तपाईँको दिमागमा आएको हजारौँ करोडौँ आइडियामध्ये सिर्फ तपाईँको जुन आइडिया तपाईँको लागि बेस्ट छ, त्यो आइडियाको लागि तपाईँ आजदेखि काम गर्न सुरुवात गर्नुहोस्। कुनै पनि राम्रो काम गर्नको लागि राम्रो समयको वेट नगर्नुहोस्, because if you will wait the perfect time, you will never get the perfect time in your life.